प्रधानमन्त्री प्रचण्ड युगान्डा प्रस्थान, रक्षामन्त्री खड्काले पाए कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी। युगान्डाबाट फर्किए लगत्तै पार्टी एकताको लागि ओलीसँग निर्णायक वार्ता गर्ने प्रधानमन्त्री प्रचण्डको तयारी। मन्त्री परिषद बैठकका महत्त्वपूर्ण 6 निर्णय सार्वजनिक। चन्द्रागिरी चितलान सडकलाई बजेट व्यवस्था हुन्छ भन्दै प्रधानमन्त्री प्रचण्डको आश्वासन। घर भाडामा लिएर गुणस्तरहीन नक्कली मदिरा उत्पादन गर्ने गिरोहका 9 जना पक्राउ, ठूलो मात्रामा रक्सी बरामद। राष्ट्रिय सभा निर्वाचनको नमुना मतपत्र सार्वजनिक, आयोगले पायो 4 करोड खर्च। साथै राष्ट्रिय सभा निर्वाचनमा सुरक्षा व्यवस्था कडा बनाउन निर्देशन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन संशोधन अध्यादेश राष्ट्रपति समक्ष सिफारिस। शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्रको कार्यकारी निर्देशकमा डाक्टर रवि मल्ल नियुक्त। काठमाडौँ महानगरले 6 महिनामा झन्डै 5 अर्ब रुपियाँ राजस्व उठायो। मेलम्चीको पानीको गुणस्तरमा शङ्का नगर्न मन्त्रालयको अपिल। एक वर्षमा आफूले 101वटा काम गरेको पर्यटन मन्त्री किराँतीको दाबी। रवि लामिछाने विरुद्ध फेरि उत्रिए युवराज सफल, उजुरी बोकेर सरकारी निकायहरू धाउँदै। पशुपतिको जलहरी प्रकरणमा अदालतमा हाजिर भए तत्कालीन सदस्य सचिव ढकाल, मागियो 3 लाख रुपियाँ धरौटी। माइती घरको निषेधाज्ञा विरुद्ध माइती घरमै प्रदर्शन। मधेस स्वाभिमान दिवस कार्यक्रममै जनमतको प्रदर्शन, भ्रष्टाचार काण्डहरूको छानबिन गर्न अपिल। भिजिट भिसामा विदेश जानेहरूको गुनासो सम्बोधन गर्न प्रधानमन्त्रीको निर्देशन। खेलकुदको विकासका लागि तिनै तहको प्रतिबद्धता आवश्यक छ भन्दै उपप्रधानमन्त्री खड्काको भनाई। गौशाला 26 को तस्बिर पोस्ट गरेको आरोपमा सङ्खुवासभाबाट एक युवक पक्राउ। वीरगञ्जमा झगडा छुट्याउन पुगेका शिक्षकको टाउकोमै रड प्रहार। काठमाडौँको न्यु रोडमा चक्कु आक्रमणबाट 2 जना घाइते। सेनाले बनाउँदै गरेको फास्ट ट्र्याकमा चिनियाले कुटे नेपाली मजदुर। अयोध्यामा राम मन्दिर उद्घाटन हुने दिन वीरगञ्जमा माछा मासु र मदिरा पसल बन्द हुने। विश्वमै अति दुर्लभ मानिएको हाँस प्रजातिको बैकाल गैरी चरा नारायणी नदीमा फेला पर्यो। र सामसङलाई पछि पार्दै एप्पल बन्यो सबैभन्दा धेरै स्मार्टफोन बेच्ने कम्पनी। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल माघ 4 गते बिहिबार, इस्वी सम्वत 2024 जनवरी 18 तारिक। आज पुस शुक्ल अष्टमी पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनैतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि यहाँलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ प्रधानमन्त्री प्रचण्ड युगान्डा प्रस्थान गरेको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड युगान्डा भ्रमणमा गएपछि कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले पाएका छन्। हिजो सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले खड्कालाई कार्यवाहकको जिम्मेवारी तोक्ने निर्णय भएको एक मन्त्रीले जानकारी दिए। प्रधानमन्त्री दाहाल असंलग्न आन्दोलन नामको 19औं शिखर सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज युगान्डा गणतन्त्र प्रस्थान गरेका हुन्। उनी बिहान 2:15 कतार एयरलाइन्स मार्फत त्यसतर्फ प्रस्थान गरेका हुन्। सम्मेलन यही माघ 5 देखि 6 गतेसम्म युगान्डा गणतन्त्रको राजधानी कम्पालामा हुँदैछ। प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डलमा उनकी सुपुत्री गङ्गा दाहाल, परराष्ट्र मन्त्री नारायण प्रकाश साउद, परराष्ट्र सचिव सेवा लम्साल, नेपाल सरकारका वरिष्ठ अधिकारीहरू रहेका छन्। प्रधानमन्त्री दाहालले साझा विश्वव्यापी समृद्धिका लागि सहयोगलाई प्रगाढ बनाउने विषयको शिखर सम्मेलनको सत्रलाई माघ 5 गते सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सोही दिन प्रधानमन्त्री दाहाल युगान्डा गणतन्त्रका राष्ट्रपति जनरल योवेरी कागुटा मुसेभेनीले प्रतिनिधि मण्डलका प्रमुखहरूको सम्मानमा आयोजना गर्ने राजकीय भोजमा सहभागी हुनेछन्। शिखर सम्मेलनकै क्रममा प्रधानमन्त्री दाहालले सहभागी राष्ट्र प्रमुख, सरकार प्रमुख र अन्य उच्च पदस्थ व्यक्तित्वसँग द्विपक्षीय भेटवार्ता गर्नेछन्। यसअघि हिजो र आज बस्ने मन्त्री परिषदीय बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री साउद माघ 1 गते राति नै त्यसतर्फ प्रस्थान गरिसकेका छन्। मन्त्रीस्तरीय बैठक यही माघ 1 र 2 गते वरिष्ठ अधिकारीहरूको बैठक बसेको थियो। एमालेको समर्थनमा पुस 10 गते प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 2 महिना नपुग्दै एमालेको साथ छोडेर काङ्ग्रेससँग गठबन्धन बनाएको र सरकारको नेतृत्व गरेको एक वर्ष पुरा भएको छ। गत पुस 10 गते नै एक वर्ष पुरा भएको अवसरमा प्रधानमन्त्री दाहालले देश र जनताको नाममा सम्बोधन गरिसकेका छन्। उनले यो एक वर्षको अवधिमा आफूले गरेका कामको फेहरिस्त पनि सार्वजनिक गरिसकेका छन्। काङ्ग्रेस सहितको गठबन्धनमा भएको सहमति अनुसार प्रचण्डले अझै एक वर्ष सरकारको नेतृत्व गर्नेछन्। बरु यो बीचमा मन्त्री परिषद पुनर्गठनको लागि गठबन्धन शीर्ष नेताहरूबीच छलफल भएको छ। यही माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचनको लागि सिट बाँडफाँड गर्नु अघि प्रचण्डले राष्ट्रिय सभामा एमालेलाई पनि समेट्ने भनेर गठबन्धनमा राखेको प्रस्तावले भने गठबन्धनभित्र हलचल पैदा भएको छ। एमालेलाई पनि साथमै लिएर जाँदा टीआरसी टुङ्गो लगाउन सहज हुने र यथास्थितिवादीहरूसँग परिवर्तनकारी शक्तिहरू मिलेर जुझ्न सकिने प्रचण्डको प्रस्ताव थियो। यसमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र जसपाका अध्यक्ष उपेन्द्र यादव राजी भएका थिए। तर एमालेबाट विभाजन भएर नयाँ पार्टी खोलेका नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल भने रुष्ट थिए। एमाले 6 सिट मागेको चर्चा चलेको थियो। तर माधव नेपाल सहितका केही नेताहरूको असहमतिका कारण र पछि देउवाको पनि अडानका कारण गठबन्धनभित्रै सिट बाँडफाँडको सहमति भएको छ। यो बीचमा एमालेसँग एकता गरेर जाने निष्कर्षमा प्रधानमन्त्री प्रचण्ड पुगेको चर्चा चल्न थालेको छ। विगतमा दोस्रो तहका नेताहरू साथै राखेर एकता गरी नेकपा बनाएका प्रचण्ड र ओलीले यसपटक भने एक्ला एक्लै छलफल गरेको चर्चा छ। स्रोतका अनुसार प्रचण्डले ओलीसँग विगतमा भएका गल्ती कमजोरीबाट पाठ सिक्दै वामपन्थीहरूबीच एकता नगरी नहुने निष्कर्षमा आफू पुगेको भन्दै एकताको लागि प्रस्ताव गरेका छन्। ओली पनि एकताको लागि राजी छन्। प्रधानमन्त्री दाहाल भने युगान्डा पुगेका छन्। उताबाट फर्किए लगत्तै पार्टी एकताको लागि ओलीसँग निर्णायक वार्ता गर्ने तयारी गरेका छन्। काङ्ग्रेसभित्र प्रचण्डलाई प्रधानमन्त्रीबाट हटाउनु पर्ने आवाज उठ्न थालेको र जुनसुकै बेला काङ्ग्रेसबाट धोका हुन सक्ने संकेत पाएपछि प्रचण्डले एमालेसँग सहकार्यको लागि हात अघि बढाएको चर्चा एमालेभित्र पनि चल्न थालेको छ। सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गरेको छ। बुधबार बसेको मन्त्रीपरिषद बैठकले सो ऐन संशोधन गर्न लागि बनेको अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्न निर्णय गरेको सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। नेपालको संविधानको धारा 124 को उपधारा 910 ले सरकारले संसद अधिवेशन चालु नभएका बेला अध्यादेश ल्याउन सक्ने व्यवस्था गरेको छ। त्यसैअनुसार आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2080 राष्ट्रपतिकोमा पठाउने निर्णय भएको मन्त्री शर्माले जानकारी दिइन्। स्वदेशी तथा विदेशी ब्रान्डका नक्कली मदिरा उत्पादनदेखि बिक्री वितरणमा संलग्न गिरोहलाई प्रहरीले सार्वजनिक गरेको छ। काठमाडौँका विभिन्न ठाउँमा नक्कली मदिराको कारखाना र गोदाममा छापा मारेर प्रहरीले 9 जनालाई पक्राउ गरी पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा रामेछाप खानादेवी गाउँपालिका वडा नम्बर 2 हाल मूलपानी बस्ने 28 वर्षीय मनोज खत्री, कोटेश्वर बस्ने 36 वर्षीय विनोद कुमार कार्की, सिन्धुपाल्चोक चौतारा गाउँपालिका वडा नम्बर 3 का हाल मूलपानी बस्ने 27 वर्षीय मोहन खड्का, 18 वर्षीय रोशन कार्की, सिन्धुली कमलामाई नगरपालिका वडा नम्बर 9 का मूलपानी बस्ने 28 वर्षीय गौरव तामाङ, कोटेश्वर बस्ने 40 वर्षीय लेख विक्रम थापा, रामेछाप मजुवा गाउँपालिका 3 का मूलपानी बस्ने 23 वर्षीय महेश खत्री, मजुवा गाउँपालिका 3 का मूलपानी बस्ने 23 वर्षीय महेश खत्री, खानादेवी नगरपालिकाका 20 वर्षीय मनिष खत्री र काठमाडौँ कागेश्वरी मनोहरा वडा नम्बर 6 मूलपानीका 35 वर्षीय सुमन नगरकोटी रहेका छन्। काठमाडौँ उपत्यकामा स्वदेशी तथा विदेशी ब्रान्डका गुणस्तरहीन नक्कली मदिराहरू उत्पादन गरी कालोबजारी भइरहेको भन्ने सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरेको हो। उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको विशेष अनुसन्धान टोलीले बुधबार कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 थली स्थित भरत थापाको दुई तले पक्की घरमा विनोद कुमार कार्कीले भाडामा लिई बसेको कोठामा खानतलासी गर्दा नक्कली खुकुरी rum, golden walk, fighter, signature 365 black रक्सीहरू बरामद गरेको हो। साथै मदिरा बनाउन प्रयोग गर्ने सामानहरू सगुन ब्रान्डको मदिरा पदार्थ, चिनी पानी मिश्रित तरल पदार्थ, विभिन्न रक्सीहरूको खाली बोतल, आन्तरिक राजस्व विभागको अन्तशुल्कको स्टिकरहरू, लेबलिङ एवं प्याकेजिङ गर्न प्रयोग गरिने सामानहरू लगायत अन्य विभिन्न सामग्रीहरू बरामद गरी विनोद कार्की समेतका 9 जनालाई पक्राउ गरी थप अनुसन्धान तथा कारबाहीको लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाएको र थप अनुसन्धान कार्य जारी रहेको कार्यालयले हिजो पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनको नमुना मतपत्र सार्वजनिक गरेको छ। आयोगले वेबसाइटमा नमुना मतपत्र सार्वजनिक गरेको हो। नमुना मतपत्रमा उम्मेद्वारको नाम राखिएको छ। क्लस्टरहरू अनुसार छुट्टा छुट्टै मतपत्र छ। नमुना मतपत्रको रङ गुलाबी र निलो हरियो छ। आउँदो माघ 11 गते 19 पदका लागि चुनाव हुँदैछ। यस्तै राष्ट्रिय सभा सदस्यको निर्वाचन सम्पन्न गराउन सरकारले निर्वाचन आयोगलाई 4 करोड निकासा गरेको छ। अर्थ मन्त्रालयका अनुसार मन्त्रालयबाट 4,08,700 रुपियाँ निकासा गरिएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले राष्ट्रिय सभाको निर्वाचनको एकिन खर्च यही महिनाभित्र प्राप्त हुने बताए। निर्वाचनको सुरक्षा निकायका लागि छुट्टै खर्चको व्यवस्थापन गरिएको छैन। नियमित सुरक्षा व्यवस्था अनुसार सुरक्षा आवश्यक प्रबन्ध मिलाइने भएको छ। पछिल्लो पटक गत सोमबारदेखि काठमाडौँमा वितरण सुरु भएको मेलम्चीको पानीको गुणस्तरमा शङ्का नगर्न खानेपानी मन्त्रालयले सबैलाई अपिल गरेको छ। खानेपानी मन्त्रालयका सहसचिव तथा प्रवक्ता मिना श्रेष्ठले एक सूचना प्रकाशित गरी मेलम्चीको पानी विश्व स्वास्थ्य संगठनको मापदण्ड बमोजिम शुद्ध भएको र मेलम्चीको पानी प्रशोधन गरेर शुद्ध पारेपछि उपभोक्ताको धारामा वितरण गरिएको भन्दै पानीको गुणस्तरीयतामा शङ्का नगर्न आग्रह गरेकी हुन्। मेलम्ची खानेपानी आयोजनाको प्रशोधन केन्द्र सुन्दरीजलमा विश्व स्वास्थ्य संगठनको मापदण्ड बमोजिम प्रशोधन गरी प्रसारण गरिएको छ। पुराना पाइपलाइनहरू लामो समयसम्म सञ्चालन नहुँदा पाइपमा रहेको माटोको अवशेषका कारण पनि पानी वितरणका क्रममा केही समय पानी धमिलो आउन सक्ने भए पनि फ्लसिङसँगै क्रमशः सफा पानी प्रवाह हुने भएकाले खानेपानीको गुणस्तर शङ्का नगर्न र बाहिरी हल्लाको पछि नलाग्न मन्त्रालय र मन्त्रालय मातहत खानेपानी उत्पादन र वितरणसँग सम्बन्धित निकायहरू सबैमा हार्दिक अपिल गर्दछ। मन्त्रालयद्वारा हिजो प्रकाशित उक्त सूचनामा उल्लेख गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आफूले पर्यटन मन्त्रालयको जिम्मेवारी सम्हालेको एक वर्षमा 101वटा काम गरेको बताएका छन्। मन्त्रालयको जिम्मेवारी सम्हालेको एक वर्षमा आफूले गरेका मुख्य मुख्य काम र उपलब्धि सार्वजनिक गर्न बुधबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री किराँतीले एक वर्षमा केही कानुनको तर्जुमा सुधार र नियमावलीलाई समय सापेक्ष बनाउने लगायत 100वटा काम गरेको बताए। उनले आफूले मन्त्रालय सम्हालेको पहिलो 3 महिनामा सामान्य सुधारका काम गरेको र 9 महिनामा मध्यम स्तरको काम गरेको भन्दै आगामी दिनमा क्रमभङ्ग गरेर काम गर्ने दावी गरे। किराँतीले पर्यटन प्रवर्धनका लागि सरकारले सम्पदा गाउँ निर्माण अभियान सुरु गरेको भन्दै नेपालमा पर्यटन प्रवर्धनका लागि 60वटा भन्दा बढी पुराना गाउँको खोजी कार्य अघि बढाएको बताए। उनले पर्यटन क्षेत्रको फड्को मार्न सक्ने नयाँ नीति, नयाँ योजना र नयाँ कार्यक्रमसहित अब मन्त्रालय अघि बढ्ने उल्लेख गरे। त्यस्तै मन्त्री किराँतीले दुर्गम क्षेत्रको उडानमा लक्षित गरेर नेपाल वायुसेवा निगमको जहाज खरिदको टेन्डर अन्तिम चरणमा रहेको, 12 वर्षदेखि ग्राउन्डेड निगमको ट्विन अटर जहाज मर्मत सम्भार गरी सञ्चालनमा ल्याउन लागेको बताए। उनले नेपालदेखि अस्ट्रेलियाको सिडनी उडानको तयारी अन्तिम चरणमा रहेको भन्दै क्षेत्रीय विमानस्थलमा उडानका लागि 3 र अन्तर्राष्ट्रिय उडानका लागि 3 न्यारो बढी जहाजको लिजमा लिने प्रक्रिया अघि बढाइएको, चिनिया जहाजको लिलाम बिक्री अघि बढाइएको, निगमको सावा ब्याजको 5 अर्ब किस्ता तिरेको उल्लेख गरे। मन्त्री किराँतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङको जिम्मेवारी निगमबाट खोज्ने कुनै अधिकार निर्णय नभएको पनि प्रश्न पारे। मन्त्री किराँतीले पशुपतिनाथको सरसफाई, जग्गाको हाल साबिक र हराएको जग्गा खोजी भइरहेको र लुम्बिनी गुरु योजना कार्यान्वयनका लागि निर्देशन दिएको, तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा समावेशको अन्तिम चरणमा पुगेको पनि जानकारी दिए। अभियन्ता युवराज सप्पलले रासपा पार्टीका अध्यक्ष रवि लामिछाने विरुद्ध उजुरीको अर्को श्रृङ्खला प्रारम्भिक गरेका छन्। सहकारी ठगीमा उनलाई आरोपित गर्दै उनी केही दिनदेखि उजुरी बोकेर विभिन्न सरकारी निकायमा धाउने क्रम जारी छ। सप्पलले 2 दिनअघि सहकारी विभागमा उजुरी दर्ता गराउन सफल भए। उक्त उजुरीमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई र तत्कालीन महाप्रबन्धक लामिछानेमाथि हदैसम्मको कारबाहीको माग गरिएको छ। एकान्तिपुर र कान्तिपुर दैनिकमा प्रकाशित समाचारलाई आधार बनाउँदै सप्पलले उजुरी दिएका हुन्। समाचारको हवाला दिँदै उनले बुटवलको सुप्रिङ सहकारीबाट 10 करोड 74 लाख, सहारा चितवन सहकारीबाट 11 करोड 71 लाख र पोखराको सूर्यदर्शन सहकारीबाट 30 लाख रुपियाँ गोर्खा मिडियाले लिएको उल्लेख गरेका छन्। जीबी राई गोर्खा मिडिया नेटवर्कको अध्यक्ष र रवि लामिछाने एमडीको जिम्मेवारीमा कायम रहेको बेलामा गैर कानुनी रूपमा सहकारीबाट रकम लिएर आजको दिनसम्म सहकारीको रकम नतिरी सहकारी ठगी रकम हिनामिना समेत गरेको देखिन्छ। मिडियाका अध्यक्ष जीबी र एमडी रवि लामिछानेले गैर कानुनी रूपमा कम्पनीमा कर्जा लिएर नतिरी हजारौं बचतकर्ताको खुन र पसिनामाथि खेलबाड गरेको अवस्था छ। अतनिजरले उल्लेखित सहकारीबाट लिएको करिब 52 करोडको सावा ब्याजसहितको हालसम्मको रकम सहकारीलाई फिर्ता गराउनका साथै हदैसम्मको कारबाही गर्न यो निवेदन पेश गरेको छु, सफलको उजुरीमा लेखिएको छ। माइतीघर मण्डलालाई निषेधित क्षेत्र घोषणा गरिएको विरोधमा माइतीघरमै प्रदर्शन भएको छ। डाक्टर गोविन्द केसी, नारायण वाग्ले सहितका सामाजिक अभियन्ताहरू निषेधित क्षेत्र घोषणा विरुद्ध प्रदर्शनमा उत्रिएका हुन्। प्रदर्शनकारीहरूले निषेधित लोकतन्त्र चाहिँदैन, लोकतन्त्र जिन्दाबाद, सत्ता तिम्रो हो भने सडक मेरो हो, माइतीघरको निषेधाज्ञा तत्काल फिर्ता गर सहितका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले खेलकुद क्षेत्रको विकास र खेलाडीहरूको क्षमता अभिवृद्धिका लागि खेलकुद पूर्वाधारलाई प्राथमिकता दिन जरुरी रहेको बताएका छन्। ललितपुर जिल्ला खेलकुद विकास समितिद्वारा हिजो वृद्धि विकास खेल मैदान लगनखेलमा आयोजित 14औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताका अवसरमा उप प्रधानमन्त्री खड्काले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी उत्पादनका लागि सरकारले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाए। उप प्रधानमन्त्री खड्काले खेलकुद क्षेत्रको समग्र विकास गर्न तीनवटै तहका सरकारले मिलेर काम गर्नुपर्नेमा जोड दिए। उप प्रधानमन्त्री खड्काले भने, अहिले पर्याप्त बजेट नहुँदा खेलकुदका लागि आवश्यक भौतिक पूर्वाधार निर्माण हुन सकेको छैन। त्यसैका कारण खेलाडीले पनि क्षमता अनुसारको प्रभाव गर्न सक्नु भएको छैन। तर अब तीनवटै तहका सरकार एक भएर काम गरे खेल क्षेत्रको विकास हुन्छ। उनले यस प्रतियोगितामा सहभागी खेलाडीलाई मित्रवत प्रतिस्पर्धामा लाग्न आग्रह गर्नुहुँदै सफलताको शुभकामना व्यक्त गरे। प्रतियोगिता 3 दिनसम्म चल्नेछ। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध जाहेरी दिने युवती गौशाला 26को तस्बिर सार्वजनिक गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। केन्द्रीय साइबर ब्युरोले सङ्खुवासभाका 32 वर्षीय राई थरका युवकलाई पक्राउ गरेको हो। यसअघि गौशाला 26ले आफ्नो तस्बिर सार्वजनिक गर्नेलाई कानुनी कारबाहीको माग गर्दै जाहेरी दिएकी थिइन्। केही दिनदेखि सामाजिक सञ्जालमा गौशाला 26का तस्बिरहरू भाइरल भइरहेका थिए। कानुन त यौनजन्य मुद्दामा जाहेरी दिने महिलाको तस्बिर र पहिचान खुलाउन नपाइने कानुनी व्यवस्था छ। गौशालाले प्रहरीमा उजुरी गरे पनि तस्बिर सेयर हुने क्रम रोकिएको छैन। गौशालाको इन्स्टाग्राम एकाउन्टबाट उनका पुराना तस्बिर कसैले पोस्ट गरेपछि भाइरल भएको हो। ब्युरोका अनुसार राईलाई सङ्खुवासभाबाटै पक्राउ गरिएको हो। उनलाई अदालतबाट 7 दिनको म्याद लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। वीरगञ्ज महानगरपालिका 23 पर्सौनी स्थित वीरगञ्ज कलेजका शिक्षक कृष्ण पासवानमाथि रड प्रहार गरिएको छ। शिक्षक पासवानमाथि स्थानीय दिननाथ तत्वाका छोरी गीता कुमारीले रड प्रहार गरेकी हुन्। रड प्रहारबाट पासवानको टाउको फुटेको छ। टाउको रगतले भिजेको अवस्थामा उनलाई उपचारका लागि नारायणी अस्पताल लगिएको थियो। बाटोको विषयमा दुई पक्षबीच विवाद भइरहेका बेला सम्झाउन पुगेका बेला शिक्षक पासवानमाथि गीताले रड प्रहार गरेको स्थानीयले बताएका छन्। उनको टाउकोमा 5वटा टाका लागेको छ। झगडा छुट्याउन गएपछि पुरानो रिसिबीका कारण आफूमाथि रड प्रहार गरेको उनको भनाइ छ। पर्साका प्रहरी प्रवक्ता डीएसपी कुमार विक्रम थापाले घटनाको विषयमा अनुसन्धान गरिएको र दोषीहरूलाई कानुनी कारबाही दायरामा ल्याउने उनले बताए। काठमाडौँको प्रमुख व्यापारिक केन्द्र न्युरोडमा चक्कु आक्रमणमा परी दुईजना घाइते भएका छन्। रकम लेनदेनका नाममा दुई समूहबीच चक्कु देखाएर धम्क्याउने क्रममा दुईजना सामान्य घाइते भएको महानगरीय प्रहरी वृत्त जनसेवाका डीएसपी भेषराज रिजालले जानकारी दिए। उनले कुनै ठूलो घटना नभएको बताए। एकजनाको हातमा र अर्कोको कोखामा सामान्य चोट लागेको छ। घाइतेको ट्रमा अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले दुवै समूहको खोज तलास गरिरहेको छ। नेपाली सेनाले निर्माण गर्दै गरेको फास्ट्र्याक साइटमा चिनिया नागरिकले नेपाली मजदुरलाई कुटेका छन्। मकवानपुरको बकैया गाउँपालिका 12 घट्टे पासवा स्थित चिनिया क्याम्पमा खाना पकाउने महिलालाई चिनियाले कुटेका हुन्। प्रहरीका अनुसार चिनिया नागरिक 51 वर्षीय थाकाई युनले 18 वर्षीय किशोरी फुलमाया लुड्बामाथि हातपात गरेका हुन्। किशोरीमाथि कुटपिट गरेको भन्दै उनका आफन्त र स्थानीयले समेत चिनिया नागरिक युनलाई कुटपिट गरेको प्रहरीले जानकारी दिएको छ। स्थानीयको कुटाइबाट चिनिया नागरिक घाइते भएको बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक रविन कुमार पौडेलले जानकारी दिए। उनका अनुसार फलमाया स्थानीय मेडिकलमा उपचारपछि डिस्चार्ज भएकी छन्। चिनिया नागरिकको भने प्रहरीको निगरानीमा अर्थोपेडिक अस्पताल हेटौँडामा उपचार भइरहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विश्वमै अति दुर्लभ मानिएको बैकाल गैरी चरा नारायणी नदीमा फेला परेको छ। प्रकृति संरक्षणका लागि अन्तर्राष्ट्रिय सङ्घ आइयुसिएनले समेत खतरामा परेको प्रजातिको रातो सूचीमा राखेको हाँस प्रजातिको बैकाल गैरी चरा पन्छी गणनाका क्रममा नदी क्षेत्रमा भेटिएको हो। त्यस्तै यस वर्षको जलपन्छी गणनाका क्रममा नारायणी नदी क्षेत्रमा 41 प्रजातिका चरा भेटिएका छन्। चितवन राष्ट्रिय निकुञ्ज पश्चिम सेक्टरका पन्छी गणना संयोजक डिबी चौधरीले यस वर्ष नारायणी नदी क्षेत्रमा 41 प्रजातिका चरा भेटिएको जानकारी दिए। गएको वर्ष पन्छी गणनामा 43 प्रजातिका चरा भेटिएकोमा यसपटक भने 41 प्रजातिका चरा भेटिएका हुन्। अमेरिकी कम्पनी एप्पल सबैभन्दा धेरै स्मार्टफोन बेच्ने कम्पनी बनेको छ। 12 वर्षमा पहिलो पटक कोरियाली ब्रान्ड सामसङलाई पछि पार्दै एप्पल सन् 2023मा सबैभन्दा धेरै स्मार्टफोन बेच्ने कम्पनी बनेको बीबीसीले जनाएको छ। इन्टरनेसनल डाटा कर्पोरेसन आइडिसीको तथ्याङ्क अनुसार 2023मा एप्पलले 23 करोड 54 लाख थान स्मार्टफोन बेचेको थियो। यस्तै सामसङले 22 करोड 60 लाख थान स्मार्टफोन बेचेको थियो। यसैगरी साओमीले 14 करोड 50 लाख र ओप्पोले 10 करोड 31 लाख स्मार्टफोन बेचेका थिए। स्मार्टफोन बजारमा एप्पलको हिस्सा 20.1% छ भने दोस्रो स्थानमा रहेको सामसङको हिस्सा 19.4% छ। आइडिसीका अनुसार गएको वर्ष 1 अर्ब 20 करोड थान स्मार्टफोन बेचिएको थियो। यो सङ्ख्या सन् 2022को तुलनामा 3%ले कमी हो। यो सङ्ख्या पछिल्लो दशकको सबैभन्दा कम हो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।